ल happy birthday to you Deepak दादा।
त्यो गर्दनकै एक्सर्साइज हुने गरी ल फुल कति हो
होइन, दिपकको चाहिँ हार्ट प्रब्लम भएको हुनाले यसले चाहिँ एकदम अडिरहेको भनेर चाहिँ यो माला ल्याइदिएको हो।
ल काटौँ होइन।
Happy birthday Narayan, happy birthday, happy birthday Narayan, happy birthday, happy happy birthday, happy happy birthday, happy happy birthday Narayan, happy happy birthday. Deepak बजाउ मुरली।
अनि पिङ्कु किन सबैले साथ दिनुभएको छ, तर पिङ्कुसँग विशेष किन वडा नम्बर 6 मा मेरो पियर ऊ थियो, त्यसपछि छक्का पन्जा 1 ले त अब एउटा ठुलो हिस्ट्री नै क्रिएट गर्यो। अनि उसको मेरो जोडी त्यो अहिले पनि म मोबाइलमा देखेर चम्पा सुन न चम्पा भन्ने लगाउँछु, बिहान त्यो मेडिटेसन गर्दाखेरि त्यो गीत म गर्छु। अनि त्यति बेला पनि अब म सम्झन्छु। अनि मेन कुरा चाहिँ छक्का पन्जा 2 मा उसलाई मैले आमाको रोल खेल्नुपर्ने थियो, स्वस्तिमाको आमाको, जबकि ऊ त्यो हिरोइनहरूले एकदमै अप्ठ्यारो मान्छ, उसले त्यसमा मेरै पियर हो तर स्वस्तिमाको आमा हो, तर उसले एकदमै हेजिटेट गरेन, रोल पनि स्ट्रङ थियो तर उसले गर्यो त्यो त्यसको। अब त्योभन्दा पनि धेरै छक्का पन्जा 3मा चाहिँ के भने हाम्रो दिमागमा एउटा अब दिपक र प्रियङ्का मात्रै छ, अनि फेरि त्यसमा शत्रुगतिमा पनि हामी झुकेर हामी नै जोडी भयो। अनि के भयो भने एउटा ट्याग यिनीहरू दुइटा बाहेक फेरि पछि के हुन्छ भने एउटै अब हिरोइनसँग हरेक फिल्ममा मान्छे नै कन्फ्युज होला जस्तो भन्ने पनि उ भयो। अनि अलिक चेन्ज गरौँ, छक्का पन्जा 3 मा अलिकति नयाँ खालको उ थियो। त्यस कारण मैले प्रियङ्काले बिचरा यति सुटिङ गर्यो, प्रियङ्कालाई मैले भनिसकेको पनि थिएँ मेन रोल गर्नुपर्ने पर्छ भनेर, तर उसले यति इजी फिल गर्यो त्यो बेलामा एकदम कोअपरेट, हामीले भन्यौँ पनि उसले टिमको लागि एकदमै गरेको छ। त्यस कारणले गर्दा हामीले थुप्रै हिरोइनहरूसँग काम गरिसकेका छौँ, तर प्रियङ्का चाहिँ एउटा उसले छुट्टै फिल हुन्छ, किनभने हाम्रो एउटा प्रोजेक्ट दुईवटा प्रोजेक्ट भन्दा पनि ऊ चाहिँ हाम्रो टिम मेम्बर हो, एकदमै नजिकको जस्तो लाग्छ, हामी सबै त्यो फिल पनि गर्छौँ र उसको एकदम राम्रो भइरहेछ। ऊ तिम्रो अझै राम्रो होस् होइन, र बिहे भोज खानु बाँकी छ काम। अनि मेरो चाहिँ जो हिरोइनसँग काम गर्नु थाल्यो त्यसको बिहा भइहाल्छ, त्यो सबभन्दा राम्रो त त्यो अचम्म छ होइन। अब अस्ति
त्यही भएर म नखेले।
ए अनि अब यहाँ जितुलाई मिस गरिरहेको छु म। जितु मेरो साथी एकदमै, हामी जितु उहाँ दिपाजी हामी जुन रेगुलर हामी एकदमै झगडा गर्ने टिम हो। सिनेमा रिलिज हुन्छ भोलि, अब आज झगडा नगरौँ भनेको रातभरि झगडा गरेर आउँछौँ, यो भएन, यो तिमीले किन गरे, यो तिमीले किन गरे, झगडा गरेर आउँछौँ। तर एनिवेज सबै लाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि कुरा गर्दा निर्मल दाईलाई छुट्टै धन्यवाद छ। निर्मल दाईसँग मेरो फेरि अर्को छुट्टै प्रकारको रिलेसन छ। हामी स्ट्रगल कालदेखि नै भनौँ निर्मल दाईले मलाई धेरै हेल्प गर्नुभएको छ। त्यसको लागि पनि म एकदमै आज उहाँलाई यहाँ पाउँदा एकदम खुसी लाग्यो सबैलाई। अब भान्जा उता त्यो अलिक पर बसेछ नि, त्यही भएर भान्जा अहिले एकदमै भान्जा छैन म छैन भने जस्तो भएको छ सबै।
मेरो नाम आउँछ आउँदैन भनेर
त्यो मेरो मलाई मेरो ब्याङ्क एकाउन्ट नम्बर पनि उसलाई पनि थाहा छ, मलाई पनि थाहा छैन। त्यो र भान्जालाई thank you. अनि दिपेन्द्र भाइलाई एकदमै, बुहारीलाई लगायत सबै परिवारलाई सुबिन आएको छ ल thank you होइन। मलाई त कहिलेकाहीँ मात्र हो राम्रो बनाउने, र दिपाजीलाई एकदमै धेरै राम्रो बनाइरहेको छ। अनि अब उहाँ दिपाजीको बारेमा अब मैले के भन्नु, अब त्यो चाहिँ यो मैले मलाई भन्नु पर्दैन जस्तो लाग्छ होइन। उहाँले
रुवालासी हुने भयो।
जस्तो मलाई मेरो ड्रेस सेन्स मसँग जेरो। अब म अघि भने जस्तै म एउटा राइटिङमा लागेको मान्छे, त्यो अ काइन्ड अफ म्याडनेस हुन्छ एक किसिमको। अनि यो सबै मलाई ड्रेस सेन्स लगाउने, यसरी बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, सब कुरा गाइड गर्नुभएको छ। र अहिले म के बोलौँ अथवा अब के गर्ने, उहाँले व्यवस्थापन पुरै सम्हाल्नुहुन्छ र उहाँ चाहिँ एकदमै एउटा स्ट्रङ लेडी हो, त्यतिकै डेडिकेटेड। उहाँ नभएको भए यो करियर मेरो यहाँसम्म पोसिबल थिएन। त्यस कारण यो सबै प्रिय पात्रहरूको बिचमा आज मैले बर्थडे मनाउन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। अनि दर्शक श्रोतालाई म धन्यवाद भन्न चाहन्छु। मेरो के हुन्छ भने म अलिकता कुनै पनि कुरामा जस्तो यो छक्का पन्जा 2 को बारेमा मैले गाली थुप्रो खाइरहेको हुन्छु फेसबुकमा। तपाईँले भनेको कुरा सही हो, किन यसले रिपिट गर्दैछ फिल्मलाई, किन रिपिट, एकचोटि पैसा कमाएपछि फेरि किन कमाउनु पर्यो होइन, त लोभी, छुच्चो, घमण्डी होइन, यो सबै आउँछ। त्यही म त्यसलाई आशीर्वादको रूपमा लिएको छु। यति धेरै गाली गर्नुहुन्छ अनि हाम्रो film first day first show हेर्नुहुन्छ, तपाईँलाई त एकदम तपाईँहरू गाली गर्नेलाई लभ you, किनभने गाली बिना मान्छे, तपाईँले गरेको गालीलाई सम्झिँदै फेरि आफूलाई करेक्ट गर्दै गर्छु। छक्का पन्जा 2 को विषयमा चाहिँ यसमा लोभ गरिएको छैन, तपाईँहरूलाई थाहा छैन, विशेष गरेर मलाई गाली गर्ने यङ्स्टर हुनुहुन्छ, यङ्स्टरलाई के थाहा छैन भने पहिला पहिला यो ट्रेडिसन सिनेमा रिपिट रिलिज हुन्थ्यो, युट्युबको जमाना थिएन, अनि अरू केही जमाना थिएन, एप्सको जमाना थिएन। त्यति बेला सिनेमा के हुन्थ्यो भने प्रत्येक 3 महिना, 4 महिना, 5 महिना, 1 वर्षमा रिपिट भइरहेको थियो। अनि हामीले त्यो ट्रेन्डलाई एकचोटि फलो गरेको, युट्युबमा पनि छैन यो फिल्म, एपमा पनि छैन, एकचोटि रिपिट गरी हेरौँ, यसले इन्डस्ट्रीलाई राम्रो गर्छ। अनि प्लस यसबाट आएको एउटा 25% भनेको ठुलो रकम हो, त्यो पैसा हस्पिटल निर्माणमा जान्छ रविजीको। अनि बाँकी रकम पनि हामी तपाईँलाई थाहा नपाउने गरी सुटुक्क खर्च गर्नेवाला छौँ, राम्रै काममा गर्छौँ। यसको लागि हो। जसले हेर्नु भएको छ तपाईँलाई भएन, जसले हेर्नु भएको छैन, छुट्नु भएको छ, त्यो फिल्म हेर्न सक्नुहुन्छ। वैशाख 13 गते लाग्दैछ। र अब म धेरै लामो बोल्न चाहन्न।
दाइ, नयाँ केही देख्न पाइन्छ कि पाइँदैन छक्का पन्जा?
यो छक्का पन्जामा के देख्नु पाइन्छ भने छक्का पन्जा हेर्दाखेरि 2मा जे जे प्रब्लमहरू थियो त्यो प्रब्लमलाई एडिट गरिएको छ अनि सिनेमालाई अलिक चुस्त फास्ट बनाउने कोसिस गरिएको छ। अब केही चिज तपाईँलाई नयाँ लाग्न सक्छ, राम्रो लाग्न सक्छ। छक्का पन्जा 2मा इन्टरभल पछि अलिकति स्लो भएको थियो फिल्म, त्यसलाई अलिकति फास्ट गरेका छौँ। अब सायद तपाईँलाई फ्रेस फिल हुन्छ होला, किनभने सिनेमा हेरेर 2 वर्ष भइसकेको छ। 2 वर्षमा अनि फेरि कमेडी मुभी हो, अनि त्यो डेटमा अङ्ग्रेजी सिनेमा बाहेक अरू सिनेमाहरू कम छ मलाई लाग्छ। र तपाईँको लागि स्याटरडे अथवा होलिडे पनि छ, अनि त्यो होलिडेमा एउटा राम्रो टाइम पास हुनसक्छ होला छक्का पन्जा 2 भन्ने आश गर्छु। त्यही नै हो।
दाइ, एउटा क्वेसन फेरि, जस्तो तपाईँहरूले छक्का पन्जा रिलिज हुँदाखेरि नर्मली हलमा गएर भेट्नुहुन्छ नि, छक्का पन्जा 2 फेरि रिलिज गर्दाखेरि त्यसरी जानुहुन्छ कि जानुहुन्न दर्शकसँगको प्रत्यक्ष भेटघाट?
ओके, डिपेन्ड्स। अब दर्शक चाहिँ एकदमै ए दर्शक आउनु भएको छ, हलभरि मान्छे हुनुहुन्छ भन्नुभयो भने जानुपर्छ। ए दर्शक आएन, यो तेरो तरिका फेल खायो भने घरै बस्नुपर्छ। कुरा क्लियर छ होइन? यो म अलि स्पष्ट बोल्छु। सो त्यस कारणले त तपाईँहरूमा डिपेन्ड
यसमा चाहिँ मलाई चाहिँ त्यसरी दर्शक कम आउनुहुन्छ होला भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि सबैभन्दा धेरै चलेको चलचित्र हेर्ने दर्शकको सङ्ख्या हेर्दाखेरि नेपालको जनसङ्ख्याको 3% पनि रहेनछ होइन।
लाग्दैन।
अब कति बाँकी हुन्छ, अझै त्यो 97 बाँकी हुन्छ, अझ दुई चारचोटि दोहोऱ्याएर लगाए नै हुने रहेछ जस्तो लागिरहेछ मलाई त। किनभने अब नआएको दर्शकले त्यतिखेर हेर्न नभ्याउनु भएका दर्शकहरूले होइन, अथवा फेरि एकचोटि रमाइलो गरौँ भन्ने दर्शकहरू आउनुहुन्छ होला भन्ने लाग्छ।
दाइ, भनेपछि कतिको टाइमसम्म लाग्छ यो चाहिँ, त्यो पनि डिपेन्ड्स नै हो।
होइन, त्यो त डिपेन्ड्स हो। तर दाल भात तरकारी आउँदाखेरि चाहिँ त्यसलाई रिप्लेस गरी यसलाई रिप्लेस गरिहाल्छ, रिप्लेस हुनु पनि पर्छ, किनभने हाम्रो दाईहरूको फिल्म भनेको आफ्नो फिल्म हो। मैले यो डेट एनाउन्स गर्दाखेरि सबभन्दा पहिला नै किरण दाईलाई फोन गरेको, 13 गते दाल भात तरकारी सरेर 20 गते गएछ। जाने बित्तिकै मैले के भने ओहो त्यो डेटमा त खाली हुन्छ, नेपाली फिल्म हुँदैन। फेरि अब हामीले रिपिट फिल्मले अर्को फिल्ममाथि गएर हान्नु पनि भएन, नेपाली आफ्नै फिल्मलाई बिगार्नु भएन अरू। अनि त्यस कारणले मैले 13 गते किरण दाईलाई फोन गरेँ, किरण दाई तपाईँहरू सर्नु भएछ, हामी एउटा रिपिट को ट्राई गर्दैछौँ, गरौँ न, ए गर बाबु गर बाबु भन्नुभयो। सो हामीले 13 गते गऱ्यौँ भनेर मलाई लाग्छ दाल भात तरकारी आइसकेपछि हाम्रो सिनेमा कति ठाउँमा रिप्लेस हुन्छ, कति ठाउँमा त 3-4वटा हल भएको ठाउँमा त फेरि केही फरक पनि पर्दैन। यो एक्चुअली ट्रायल हो। मेरो विषय चाहिँ के भने रिलिज भएको तुरुन्तै युट्युबमा तुरुन्तै हाल्नु हुँदैन। युट्युबको पनि दर्शक हुनुहुन्छ विदेशमा बस्नेहरूलाई, उहाँहरूलाई कमसेकम युट्युबको लागि टाइम दिनुपर्छ। हलिउड र बलिउडको मुभीहरूलाई युट्युबमा भेट्नु हुँदैन, एपहरूमा भेटिन्छ, तर युट्युबमा भेटिँदैन, अलिक पछि मात्रै भेटिन्छ। त्यस कारणले गर्दा किनभने यो भनेको पैसा जब आर्जन हुन्छ तब नै इन्डस्ट्री चल्छ। त्यो
दाइ म खुवाउनु पऱ्यो नि पहिला।
र केक काट्ने कार्यक्रम चलिरहेछ। यतिखेर माग्ने बुढाले दिपकराज गिरीको मुखमा केक हालिदिइसक्नु भएको छ। हतियार साथमा दिपकराज गिरीको प्रियङ्का नानीको मुखमा केक दिपकराज गिरी नानीले हालिदिँदै बर्थडे सेलिब्रेसन चलिरहेछ। छक्का पन्जाका राजा, नेपाली चलचित्र उद्योगका राजा दिपकराज गिरीको बर्थडे सेलिब्रेसन हामी सम्झिन चाहन्छौँ। शिवहरि पौडेल दाईलाई, लय सङ्ग्रौला दाईलाई, दयाहाङ राई दाईको पनि बर्थडे छ, उहाँहरूलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
र रेडियो अडियोको उसीमा यतिखेर दिपकराज गिरी दाईले हाम्रो कार्यकारी अध्यक्षज्यूलाई दिपेन्द्र खन्नाज्यूलाई केक खुवाइदिँदै हुनुहुन्छ।
ल अब खाऊ।
यतिखेर रवि डङ्गोल दाईलाई केक मुखमा गममा,
के भयो?
हाँसेको तिमीहरू दिएको
त्यस्तै अब फेरि केक जाँदैछ पूर्ण दाईको मुखमा र निर्मल दाईले खुवाइदिँदै हुनुहुन्छ दिपकराज गिरी दाईलाई केक।
यो के हो रे?
त्यस्तै गरी जाँदैछ छ माया छपकेका डाइरेक्टर दिपेन्द्र लामाको मुखमा केक।
ल अलिकति खाऊ। मैले खाउनु कसलाई पाइयो? Thank you.
अब बाँकी रहेको केक भने चाहिँ बाँडेर यसलाई सङ्घीयतामा लगेर खुवाउने चलन छ।
Thank you, thank you.
Thank you.
ल ह्याप्पी बर्थडे भनिरहेको छ, लाइभ जानु।
ल happy birthday to you Deepak दादा।
गर्दनकै एक्सर्साइज हुने गरी ल अब कुन कति हो?
होइन, दिपकको चाहिँ हार्ट प्रब्लम भएको हुनाले यसले चाहिँ एकदम अडिरहेको भनेर चाहिँ यो माला ल्याइदिएको हो।
ल काटौँ होइन।
Happy birthday Narayan, happy birthday, happy birthday Narayan, happy birthday, happy happy birthday, happy happy birthday, happy happy